निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
Yummy, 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 yummy cha.
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks. नमस्कार, स्वागत छ कार्यक्रम निर्वाचन विशेषमा। म संगीता कटुवाल। यतिखेर निर्वाचनका लागि माहौल तातिँदै गर्दाखेरि उम्मेद्वारहरू घर दैलो कार्यक्रममा व्यस्त रहेका छन्। यिनै व्यस्त उम्मेद्वारहरूमध्ये एकजना हुनुहुन्छ रघुबर राज थापा, जो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट ललितपुर निर्वाचन क्षेत्र नम्बर 3 को उम्मेद्वार पनि हुनुहुन्छ। कस्तो छ त ललितपुर 3 मा यसपटक राप्रपाको अवस्था? निर्वाचन विशेषमा हाम्रो अतिथि हुनुहुन्छ थापासँग आसन र निर्वाचन र राप्रपाको अवस्थाको बारेमा केन्द्रित रहेर सँगसँगै उहाँका एजेन्डाको बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई निर्वाचन विशेषमा।
धन्यवाद।
अब यतिखेर तपाईँ घर दैलो कार्यक्रममा व्यस्त हुनुहुन्छ होला। आज त पूर्व राजालाई स्वागत गर्न विमानस्थलमा पनि पुग्नुभयो होला। कति घन्टाको समय यहाँले जनता मतदाताको लागि छुट्याउनु भयो र आज विमानस्थलमा पुग्नुभयो पुग्नु भएन पूर्व राजालाई स्वागत गर्न?
हजुर, सबभन्दा पहिला म ललितपुर निर्वाचन क्षेत्र नम्बर 2बाट 3 होइन। म चाहिँ आज त के यो 15-16 दिन भयो निर्वाचनको काम, आफ्नो एजेन्डा जनता समक्ष प्रस्तुत गर्ने, जनमत लिने, उहाँहरूका राय सुझाव लिनेमै व्यस्त भइरहेको छु। आज पनि व्यस्त व्यस्तै रहेँ। ललित महालक्ष्मी नगरपालिका वडा नम्बर 1 मा बिहानदेखि व्यस्त रहेँ। अनि दिउँसो यसो साथीभाइसँग भेटघाट भयो र महाराजा सरकारको सवारीमा पनि हामी स्वागत गर्न पुग्यौँ। हजुर,
स्वागत गर्न पुग्नुभयो। कस्तो रह्यो माहौल?
माहौल राम्रै थियो। जुन हिसाबमा नेपाल सरकारले जुन निषेधाज्ञा जारी गरे पनि पछि त्यो एउटा ठुलो भिडको कारण केही हदमा एयरपोर्टको गेटसम्म चाहिँ हामी स्वागत गर्न पुगेका थियौँ।
यो स्वागतको कुरा अलिकति हामी पछाडि जोड्ने नै छौँ। त्योभन्दा अगाडि चाहिँ म अलिकति यहाँलाई सोध्न चाहेँ, अहिले चाहिँ मतदाताको लागि यहाँले तपाईँको निर्वाचन क्षेत्र 2 मा कति घन्टा चाहिँ छुट्याइराख्नु भएको छ?
अब यो अलिक टायर्ड देखिएछ, त्यस्तो पनि छैन, तर हामीले चाहिँ रेगुलर एउटा सचिवालय खडा गरेका छौँ।
अनुहार पनि थकित देखिन्छ। हजुर
सचिवालयले जुन प्रोग्राम बनाउँछ त्यही प्रोग्राम अनुसार हिँड्छौँ र कहिलेकाहीँ इम्प्रोन्चु भेटघाट पनि हाम्रो भइरहेकै छ।
हजुर, भइरहेकै छ।
हजुर,
अब यहाँ स्वागत कार्यक्रमको जुन अगाडि हामीले यहाँनिर पुग्नुभयो, सँगसँगै यो स्वागतको कार्यक्रममा चाहिँ राजावादीहरूको शक्ति प्रदर्शनको परीक्षण भनियो नि, होइन? शक्ति प्रदर्शन नै हो यो या के भन्नुहुन्छ यहाँले?
शक्ति प्रदर्शन भन्दा पनि अब जेनजी आन्दोलनपछि महाराजा सरकार राजाको एउटा अभिभावकत्व महसुस सबै जनताले गरेका छन्। त्यहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीका मात्रै व्यक्तिहरू त्यहाँ थिएनन्, त्यहाँ समग्र आम नेपाली जनता स्वतःस्फूर्तमा आएको देखिन्थ्यो।
तपाईँहरूले त्यसलाई शक्ति प्रदर्शन भन्नुहुन्न?
हामी खासै भन्दैनौँ, खासै मलाई त्यस्तोमा भन्न मन लाग्दैन। त्यो चाहिँ राज संस्था एउटा सबैको साझा भएको हुनाले सबै नेपालीले राजालाई स्वागत गर्न पाउनु हामीलाई ठुलो एउटा गर्वको महसुस हो। त्यही हुनाले मलाई खासै त्यो राजावादीकै जोस हो पनि भन्दैन। अहिलेको अपरी राजाको अभिभावकको स्वरूपमा राजालाई राख्नुपर्छ भन्ने आम जनमानसमा जुन कुरा निस्किरहेछ त्यसकै एउटा प्रतिरूप हो जस्तो लाग्छ।
कतिको सङ्ख्यामा चाहिँ त्यहाँ उपस्थित हुनुहुन्थ्यो होला अन्दाजी?
मैले खासै त्यो मैले चाहिँ गेटतिर मात्रै बसेँ।
हजुर।
राजाको सवारी भएपछि म चाहिँ फिर्ता भइहालेँ, मेरो अरू कार्यक्रम भएन।
अब पूर्व राजाको सवारी जुन यहाँहरू स्वागतको लागि पुग्नुभयो, सँगसँगै राजा समर्थकहरू त्यहाँ राजावादीहरू पनि पुग्नुभयो, जसको कारणले गर्दाखेरि चाहिँ यतिखेर निर्वाचनको मुखमा रहेका छौँ, होइन?
सर
सँगसँगै उहाँलाई स्वागत गर्न जाँदै गर्दाखेरि उहाँको स्वागतमा उपस्थित हुँदै गर्दाखेरि जुन भिडभाडहरू भयो, जसको कारणले गर्दाखेरि सवारी साधन अलिकति ट्राफिकमा पनि समस्या उत्पन्न भएको भन्ने खालको कुराहरू बाहिर आइरहेको छ। यसले चाहिँ निर्वाचनको मुखैमा रहेर यसरी यो भिडभाड, सवारी जाम, जनताले दुःख पाइराख्दाखेरि चाहिँ अलिकति कहीँ कतै निर्वाचनमा असर पो गर्ने हो कि भनेर यो तपाईँहरूले नसोच्नु भएको कि के हो खासमा?
सही कुरा। राष्ट्रिय प्रजातन्त्र पार्टी कहिले पनि बन्द, हडताल या चक्काजाम कसैलाई दुःख दिने काममा हामी हाम्रो विधानमै त्यो उल्लेख छ। तर आज त्यस्तो ठुलो सायद दुःख जनता, आम जनताले भोग्नु परेन जस्तो लाग्छ। केही क्षण चाहिँ अलिकति भिडको माहौल चाहिँ भएको हो।
हजुर, अब सरकारले निषेधाज्ञा जारी गरेर विमानस्थलतिर जान निषेध गरेको थियो, तर निषेधाज्ञा त उल्लङ्घन गरियो नि।
यो पहिला निषेधाज्ञा जारी किन गर्नु पर्यो जस्तो लाग्छ मलाई, किनभने हाम्रो अहिले प्रजातन्त्रले पनि खुल्ला रूपमा व्यक्तिलाई राज संस्था मान्नेहरूलाई राजाको स्वागत गर्नु त के ठुलो कुरा थियो र त्यो निषेधाज्ञा गर्दाखेरि नै झन् त्यो भिड बढी भयो जस्तो पनि लाग्छ मलाई। नत्र एयरपोर्टको छेउछाउमा बस्थ्यो होला, राजा आउँदा नमस्ते गर्थ्यो, त्यति ठुलो कुरा हो। त्यति सरकार बढी आत्तिएको जस्तो पनि देखिन्छ, डराएको जस्तो पनि देखिन्छ।
किन त्यो खालको डरको अवस्था त डराएको जस्तो देखिन्छ भनेर भन्नुभयो, अब जसको कारणले चाहिँ उहाँ पूर्व राजा हेली चार्टर गरेर आउनुपर्ने अवस्था रह्यो होइन?
हजुर,
किन यो अवस्था सिर्जना भयो होला जस्तो लाग्छ यहाँलाई?
अब हामीले पनि तिनकुनेमा आन्दोलन गऱ्यौँ, राज संस्थालाई एउटा अभिभावकको रूपमा राख्नुपर्छ, राजाको आवश्यकता आम जनताले महसुस गरिरहेछन्। राजालाई एउटा हामीले अटोक्रेटिक राजाको परिकल्पना गरे होइन, राजालाई एउटा अभिभावकको रूपमा कल्चरल मोनार्कीको कुरा अथवा कन्स्टिट्युसनल मोनार्कीको रूपमा राख्न खोजेको कुरा हो। त्यो हुनाले यसले आम जनता बिचमा जुन गणतन्त्रवादी समूह छ उहाँहरूलाई केही डर भइरहेको हो जस्तो लाग्छ मलाई। तर त्यस्तो डराउनु पर्ने अवस्था छैन। राज संस्थालाई
पक्कै पनि सरकारबाट केही सरकारले केही सरकारमा केही यो सूचनाहरू गयो होला, जसको कारणले गर्दाखेरि नै हिजो मात्रै यो जुन निषेधाज्ञा जारी गर्नुपर्ने अवस्था आयो।
सायद त्यो पनि होला, राजालाई नारायणटीमा ल्याउनलाई आम नेपाली जनता, म भन्छु राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै होइन, आम नेपाली जनता लागि परेको छन् यसमा। त्यही भएर हामीले भनेको छौँ यो निर्वाचन अगाडि एउटा नवीन सम्झौता गरौँ, राजालाई एउटा सिंहासनमा राखौँ, राजाको एउटा हाम्रो सांस्कृतिक धरोहर हुन्, हाम्रो एकताका प्रतीक हुन् भन्ने लाग्छ मलाई। त्यो हुनाले अब सरकार त किन डरायो, अब मलाई त्यति ऊ पाएन यो बारेमा। तर
यहाँले भन्नुभयो सरकार ल्याउनको लागि आम जनता लागि परिरहेका छन्, राजावादीहरू मात्रै नभएर, राप्रपा मात्रै नभएर भन्नुभयो नि। तर पनि अझै पनि जनताले खुलेरै हामीलाई राजा चाहियो भनेका छैनन्, हामीलाई उनीहरूले वैकल्पिक शक्ति खोजिरहेका छन्, उनीहरूले परिवर्तन खोजिरहेका छन् जनताले, मतदाताले। कसरी भन्न सकिन्छ?
हजुर यस्तो छ, हरेक पोलिटिकल पार्टीमा पनि त्यो किसिमको आवाज राज संस्थालाई एउटा, जस्तो काङ्ग्रेसमै यो कुरा नि बहसको रूपमा छ, अरूमा पनि राजालाई चाहिँ राख्नुपर्छ। कुनै बेला 46 साल अगाडि राज संस्थालाई एउटा बाधकको रूपमा लियो होला सायद आम जनताले भने, अबको यो बिचमा 46 साल र 62 63 परिवर्तन र अहिलेको समयसम्म आउँदाखेरि चाहिँ राजा एउटा चाहिने रहेछ भन्ने भयो। देशको अस्तित्वको लागि पनि राजा एउटा चाहिने भन्ने आवश्यकता महसुस भयो। म अहिले निर्वाचनको क्रममा पनि भोट माग्ने जाने क्रममा पनि सायद अब भोट उहाँहरूले राजावादीलाई दिनुपर्छ भन्ने आवाज उठिरहेछ। अब त्यो एउटा पाटो छ भने अर्को पाटो ल राजा जसरी पनि ल्याउनु पऱ्यो भन्ने चाहिँ एउटा नेवारी समुदायमा र आम जनतामा चाहिँ त्यो एउटा भावना चाहिँ बिस्तारै आएको देखिन्छ।
बिस्तारै आएको देखिन्छ।
हजुर हजुर हजुर
अब यहाँ ललितपुर क्षेत्र नम्बर 2 बाट निर्वाचनको राप्रपाको उम्मेदवार,
दुई हजुर हजुर
तपाईलाई जनताले, मतदाताले किन मतदान गर्ने?
हजुर यो एकदम राम्रो प्रश्न गर्नुभयो। अब नम्बर एक कुरा त हाम्रो चाहिँ एजेन्डै हो, प्रमुख एजेन्डा हो। मैले अघि राज संस्थाको कुरा गरेँ भने यसै गरी एउटा यो महँगो संहिता प्रदेश खारेज गरौँ भन्ने हो। यो जुन पार्टीको सरकार आए पनि, जसले सरकार सञ्चालन गरे पनि यो प्रदेश महँगो छ, प्रदेश संरचना महँगो छ, यहाँका इन्स्टलेसन, तलब, भत्ता, सुविधा, कर्मचारीको व्यवस्थापन धेरै खर्चिलो पनि छ। त्यही हुनाले प्रदेश एउटा संरचना खारेज गर्नुपर्छ भन्ने हाम्रो एउटा ठुलो माग हो। त्यसै गरी 92% एउटा सनातन ओमकार परिवारमा आबद्ध हामी जनताहरू छौँ। हामी सनातनदेखि एउटा व्यवहार, हाम्रो व्यवहार धार्मिक एउटा व्यवहार छ। त्यो हुनाले हामी धर्मनिरपेक्षताको विरोधमा छौँ। त्यही भएर हिन्दू वैदिक सनातन धर्म सापेक्ष राष्ट्र हुनुपर्छ भन्ने हाम्रो एउटा अर्को माग हो। र राष्ट्रिय प्रजातन्त्र पार्टीले जहिले पनि सुशासनको पक्षमा वकालत गर्दै आएको छ। हाम्रा सांसदज्यूहरू, तत्कालीन सांसदज्यूले सडक सदनमा यो आवाजहरू प्रष्ट रूपमा उठाउने, मान्छे अति निराश भइसक्यो। विशेष गरी यो भ्रष्टाचारका कुराले भ्रष्टाचारलाई शून्यमा झार्नुपर्छ। यो जे जति भ्रष्टाचारका घटनाहरू भए त्यसको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने चाहिँ हामी लागिरहेछौँ। मेरो अहिले चुनाव जित्ने पनि यो हाम्रो एजेन्डाले हो, किनभने हामीलाई कुनै पनि जनताले, मेरा मतदाताहरूले औँला ठडाउने ठाउँ छैन, हाम्रा नेतृत्ववर्गमा एउटा कलङ्क लगाउने ठाउँ छैन। हामी एउटा भ्रष्टाचारलाई शून्य तहमा झार्नुपर्छ, सार्वजनिक सेवाहरू सुचारू हुनुपर्छ, यसै गरी जनताले एउटा निष्पक्ष न्यायको प्रत्याभूति हुनुपर्छ भन्ने एउटा माग छ, त्यसैमा हामी लागिरहेको छौँ। तर क्षेत्रगत रूपमा हेर्ने हो भने मेरो क्षेत्रमा परेका विशेष गरी यो खानेपानीको ठुलो समस्या छ। अहिले यता काठमाडौँ भेगमा र ललितपुर नगरपालिकाको सेक्टरमा चाहिँ मेलम्ची आछ भने त्यहाँका आम जनता, म त त्यही ठाउँमा हुर्के बढेको, जन्मेको थिएँ र हामीले त्यो समयदेखि अहिलेसम्म पनि खानेपानीको चाहिँ एउटा जुन हाम्रो राइट, कन्स्टिट्युसनल राइट हो, त्यो चाहिँ हामीले पाएका छैनौँ। त्यहाँका मतदाताको ठुलो डिमान्ड चाहिँ एउटा खानेपानीको सुविधा हुनु पर्यो भन्ने छ। यसमा म चाहिँ संसद भएकै दिनदेखि यसको आवाज चाहिँ म उठाउनेछु।
जस्तै त्यहाँका समस्या यहाँले घर दैलोमा जाँदै गर्दाखेरि जनताबाट चाहिँ उनीहरूको समस्या के छ भन्ने मौका पनि पाउनु भएको छ र कुनलाई कस्तो खालको पार्टीलाई कस्तो खालको व्यक्तिलाई रुचाइराख्नु भएको छ हैन, कस्तो खालको व्यक्तिको कस्तो खालको उम्मेदवारको कस्तो खालको सांसदको चाहिँ त्यो क्षेत्रमा आवश्यक छ भन्ने कुरा यतिखेर मतदाताहरूले जाहेर गरिरहेको अवस्था छ। यहाँले खानेपानीको समस्या छ भनेर भन्नुभयो यहाँको क्षेत्रमा ललितपुर क्षेत्र नम्बर 2 मा। अब यो बाहेक अन्य समस्याहरू के के रहेको पाउनु भएको छ, त्यसको समाधान तपाईँ कसरी गर्नुहुन्छ, सँगसँगै मतदाताहरूको गुनासो सबैभन्दा धेरै सुनिएको के छ?
अब समग्र नेपालकै परिप्रेक्ष्यमा हेर्ने भने बेरोजगारीको ठुलो समस्या छ, रोजगारी समस्या छ। अब यसै गरी हाम्रा उत्पादन क्षेत्रमा लगानी प्राय शून्य छ, जनतामा एउटा नैराश्यता आइरहेको छ। हामीले 46 साल र त्यसपछि माओवादीको आन्दोलनहरू देख्यौँ, त्यसपछि पनि ठुलो परिवर्तन हुन्छ भन्ने जनताको आशा थियो, भरोसा थियो। पछि 62-63 को आन्दोलनले राज संस्थालाई एउटा पाखा लगाइसकेपछि देशले एउटा गणतान्त्रिक उसमा आएपछि अब चाहिँ ठुलो परिवर्तन हुन्छ भन्ने जनताले धेरै सोचेको थिए। अब लगभग संविधान जारी गरेको 10 वर्ष कम्प्लिट हुन लाग्यो, त्यसको कुनै सूचकहरू चाहिँ पोजिटिभ उसमा देखिएन। त्यसपछि त झन् झन् निराशा हो र यही निराशाको क्रम चाहिँ जेनजी आन्दोलन हो। जेनजी आन्दोलनले उठाएका धेरै कुराहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएकै मुद्दा हो। विशेष गरी सुशासनको कुरा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका कुरा, यो प्रदेश खारेजीका कुराहरू हामीले उठाएकै मुद्दाहरू हो। अब त्यही हुनाले मलाई जहाँसम्म लाग्छ अब हामीले रोजगारीका अवसरहरू क्रिएट गर्नै पर्छ, उद्योग धन्दाहरू खोल्नै पर्छ र यो भ्रष्टाचारलाई निर्मूल गर्ने हो भने हाम्रो सञ्चितले चाहिँ विकासको काम लाउनुपर्छ र विशेष गरी युवा स्वरोजगार गर्ने र सरकारले हुन त अहिलेको सरकारले नै गरिरहेछ, अब यो सर्ट टर्म लोनहरूको उहरू गरिरहेछ, तैपनि यसलाई अलिकति व्यापक रूपमा गर्नै पर्छ जस्तो मलाई लाग्छ।
हजुर, हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ।
हजुर।
अहिलेलाई भने पालो भएको छ ब्रेकको। निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks.
अलख निरञ्जन, कालो कालो बादल छाइरहेछ, अनिष्ट, घोर अनिष्ट।
अब कस्तो अनिष्ट बाबा?
संकटले बाटो छेकेको छ, घातक रोगहरूको योग छ।
अनि अनि अनि
खल्ती रित्तिनेछ, बैंकको धन सकिनेछ।
ए बाबा, केही फरक पर्दैन। मैले सिटिजन लाइफको क्रिटिकल केयर प्लस लिएको छु, जसले रोग लागेको थाहा हुने बित्तिकै 50 लाखसम्मको औषधि उपचार खर्च दिन्छ, त्यो पनि 20 घातक रोगहरूको विरुद्ध। त्यसको लागि बिल सिल पनि चाहिँदैन। अब न खल्ती दिन्छ न ब्याङ्कको धन सिद्धिन्छ।
50 लाखसम्म औषधि उपचार खर्च, बाबासँग मजाक।
नपत्या सिटिजन लाइफमा एकल फोन गरेर सोध्नु न।
उपचार खर्च अब सिटिजन लाइफले गर्छ। Citizen life critical care plus citizen लाइफको कुनै पनि बिमा योजनासँग लिन सकिन्छ।
हेलो, सिटिजन लाइफ हो।
निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
Yummy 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 छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks. निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
Yummy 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 छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks. ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी निर्वाचन विशेषमा रहेर कुराकानी गरिरहेका छौँ। ललितपुर निर्वाचन क्षेत्र नम्बर 2 राप्रपाका उम्मेद्वार रघुवर राज थापाज्यूसँग फेरि पनि हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम निर्वाचन विशेषमा।
धन्यवाद।
अब अगाडि तपाईँलाई मतदान किन गर्ने, सँगसँगै मतदाताको गुनासो के कस्तो रहेको छ भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। मलाई जोड्न मन लागेको कुरा, राप्रपा राजतन्त्र र हिन्दू धर्मको पक्षमा छ, अझ सङ्घीयता पनि राप्रपालाई पचेको छैन, तर राप्रपाको यो मुद्दा अब नेपालमा असम्भव देखिँदैछ नि, के भन्नुहुन्छ यो विषयमा तपाईँ?
म ठ्याक्कै उल्टो कुरा भन्छु, सम्भव छ, सबै कुरा सम्भव छ। किनभने सङ्घीयता खारेजी गर्ने कुरा त मैले आर्थिक हामीले सम्भाव्यताको कुराहरूसँग जोड्छौँ। विशेष गरी यदि
तर राप्रपालाई पचेको छैन नि यो सङ्घीयताको कुरा त।
मैले भनेको लगभग अहिले बजेटको आकारलाई हेर्ने हुन्छ भने 75% बजेट चालु खर्चमा खर्च छ। 25% बजेटले विकास खर्चमा हामीले कस्तो समृद्धिको परिकल्पना गर्ने। हुन त हामीले विकास भइरहेको देखिन्छौँ, एकातर्फ एडिबी लगायत वर्ल्ड ब्याङ्कको लोन पनि हामीमाथि बढ्दो छ। अहिले हजुरको टाउको र मेरो टाउकोमा 1 लाखभन्दा बढी ऋण छ, 27 खर्ब हामीले ऋण लिइसक्यौँ र यो अझै थपिने क्रममा छ भने यसबाट आर्थिक समृद्धि पक्कै पनि हुँदैन भनेर हामीले प्रदेश खारेज गर्यो। भोलि भलै अरू पार्टीले सरकार बनाओस्, यो प्रदेश खारेज हुनैपर्छ। यसमा हरेक पोलिटिकल पार्टीसँग चाहिँ एउटा सहमतिको वातावरण हुनैपर्छ भन्ने नै हो। अब जहाँसम्म राज संस्थाको कुरा छ, मैले अघि नै पनि भनिहालेँ, जेनजी आन्दोलनपछि र हाम्रो एउटा दुईटा ठुला राष्ट्रहरूको बिचमा बिग डेमोक्रेसी बिग इकोनोमीको बिचमा हामी रहनको लागि एउटा राज संस्थालाई चाहिँ अँगाल्नुपर्छ। किनभने उहाँहरूको योगदान, नेपाल एकीकरणप्रतिको योगदान र तत्कालीन अवस्थामा राजा महेन्द्र, त्योभन्दा अगाडि राजा पृथ्वीनारायण शाहको अभियानलाई एकचोटि हेर्ने हो भने राज संस्था हुँदा नै देश बलियो थियो, सिर ठाडो गरेर हिँड्नुपर्ने अवस्था भएको कारणले उहाँलाई कल्चरल राजाको रूपमा एउटा
तर पनि राज संस्था चाहिँदैन, राजा चाहिँदैन भनेर फालिएको हो नि त, फेरि पनि राज संस्था किन आवश्यक देखेको हो राप्रपाले?
अनि आवश्यक मैले भने नि, अभिभावक नभएको देश, अभिभावक नभएको घर कस्तो हुन्छ? हामी अभिभावकविहीन भए। यदि हरेक नेपालीले स्वच्छ रूपमा छातीमा हात राखेर सोच्ने हो भने राज संस्था हुनुपर्छ भन्ने त जनमत बढ्दैछ। तपाईँले भन्नु कुरा मैले बुझिसकेँ। अगाडिको निर्वाचनहरूमा हामीले त्यस्तो अवस्था देखियो होला। अहिले जेनजी आन्दोलन र यो हाम्रो जियो पोलिटिक्स जुन चलिरहेछ अहिले यो वेस्टर्न पावरका कुराले हामीलाई पनि त्यो प्रभाव परिरहेको अवस्था एउटा स्ट्रङ लिडरसिप राज संस्था हुनुपर्छ। राजतन्त्र होइन हजुर हामीले
तर पनि जेनजी आन्दोलनमा राज संस्था आवश्यक छ भनेर कतै भनिएको थिएन, सुनिएको थिएन।
होइन, तर जेनजी समूहलाई एक्चुअली मैले डिफाइन गर्ने हो भने पर्टिकुलर व्यक्ति जो त्यो उमेर समूहले गरे, यसले नेपाल अधिराज्यको प्रतिनिधित्व गर्दैन, सबै पोलिटिकल पार्टीमा रहेका जेनजीको प्रतिनिधित्व पनि गर्दैन। तर मलाई जहाँसम्म लाग्छ त्यहाँ राज संस्थाको आवाज पनि उठेको थियो।
राज संस्थाको वकालत गर्ने जेनजी भाइहरू, हाम्रो एकजना हमाल भाइहरूले पनि जेनजीको मुद्दा त्यहाँ लिनुभएको थियो। कोही जेनजीहरूले त्यो बेला राज संस्थाको आवश्यकता पनि महसुस गरेकै हुन्, मैले पनि मिडियामा न्युजमा सुनेको कुरा हो। तर त्यो समूह तपाईँले पर्टिकुलर अब सुदिन गुरुङ अथवा कसैको कुरा गर्नुहुन्छ भने उहाँले नमागेको होला, तर आम जेनजीलाई चाहिँ अहिले त्यो फिलिङ्स भइसक्यो कि नेपालमा चाहिँ एउटा राज संस्था अभिभावकको रूपमा हुनुपर्छ भन्ने फिलिङ चाहिँ आइरहेको जस्तो लाग्छ मलाई।
तर पनि राजसंस्था चाहिन्छ भनेर जुन व्यक्तिको अगाडि तपाईँले नाम इङ्गित गर्दै हुनुहुन्थ्यो उहाँ बाहेक खासै आवाज सुनिएको थिएन। अब तपाईँको निर्वाचन अभियानतर्फ लागौँ होइन। तपाईँ नेपाली सेनाको पूर्व महासेनानी र प्राध्यापक पनि, किन राप्रपा रोजेर निर्वाचनमा होमिनु भयो तपाईँ?
हजुर,
तपाईँलाई त यता खासै निर्वाचनमा जानुपर्छ भन्ने खालको खासै आवश्यक पनि थिएन, सेवा सुविधा पाइराख्नु भएको थियो महासेनानी हुँदै गर्दाखेरिको अवस्थाबाट।
राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनपछि जब राजेन्द्र लिङ्गदेनज्यूको अध्यक्षतामा राप्रपा एउटा नयाँ एउटा नवीन सोचका साथ अगाडि बढेपछि म मात्रै होइन, ज्ञानेन्द्र शाही लगायत रविन्द्र मिश्रहरू, अहिले हाम्रो नेपाल हाम्रो नेपाली पार्टीका स्वागत नेपालहरू सबै जोडिने क्रम जारी छ र हामी बिस्तारै एकताबद्ध पनि हुँदैछौँ। अब जहाँसम्म सेनाको कुरा गर्ने हो भने अन्त आम नेपाली पनि सबै राष्ट्रवादी हुन्, राष्ट्रप्रति उहाँहरूको सोच, उहाँहरूले राष्ट्रको उन्नति सोचि नै रहनु छ। त्यसमा चाहिँ हामी नेपाली सेनाका मान्छे, विशेष सुरक्षाकर्मी मान्छेलाई यो भूगोल, यो परिस्थिति, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बारेमा हामी हाम्रो जुन सेवा अवधिमा पनि हामी एकदमै जानकार हुन्छौँ र अहिले देश कतातिर जाँदैछ, हाम्रो सोभरेन्टी जुन लुज भइरहेछ, हाम्रो हातबाट गइरहेछ, त्यसलाई रिगेन गर्नुपर्छ भनेर चाहिँ म लागिरहेको छु। त्यस्तै नेपाली सेनाका, नेपाल प्रहरीका अथवा सशस्त्र प्रहरीबाट रिटायर्ड हुनुभएको नि धेरै महानुभावहरू चाहिँ यो राजनीतिमा होमिरहनु भएको जस्तो लाग्छ मलाई।
अब पछिल्लो समयमा हेर्ने हो भने अझ यो जेनजी मुभमेन्ट पछाडि चाहिँ नेपाली सेनाका जुन रिटायर भएर बसिराख्नु भएको व्यक्तिहरू चाहिँ राजनीतिमा होमिनु भएको छ, आइराख्नु भएको छ खुलेर। यो अवस्था किन सिर्जना भयो होला? यो अवस्थामा आउनुपर्ने, राजनीतिमा आउनको लागि रिटायर भइसकेको सेनामा कार्यरत अनुभव बटुलिसक्नु भएको व्यक्तिहरू पछिल्लो समयमा आउनुको उद्देश्य सँगसँगै एउटा इच्छा शक्ति जाहेर हुनु पछाडिको कारण के हुन सक्छ?
हजुर, मलाई यो सेनाको आवरण, मेरो सेनाको आवरण भए पनि म त नेपाली नै हो नि, नेपालमै जन्मिएको नेपाली नै हो। आम नेपालीलाई जुन नेपालप्रतिको माया छ त्यसमा मलाई पनि माया नहुने प्रश्न हुँदै होइन। मैले अघि नै भने अहिले केही घरायसी विशेष गरी श्रीमतीकै स्वास्थ्यको कारणले गर्दा मैले चाहिँ 30-31 वर्षदेखि लगभग जागिर खाएर मैले बिचमा छोडेको हुँ। म अहिले कलेज पनि पढाउँछु अनि मैले देशको अवस्था विशेष गरी म पनि एउटा देश राम्रो बाटोमा लाग्ला, देशले आर्थिक समृद्धि गर्ला, देशका हरेक नागरिकले चाहिँ एउटा सुरक्षाको प्रतिनिधित्व गर्ला, आर्थिक रूपमा चाहिँ समृद्ध हुँदै जाला भन्ने परिकल्पना मैले पनि गरेको थिएँ, तर त्यस्तो हुन सकेन र हुने छाँटकाट पनि देखिरहेको छैन। कुनै चिजहरू तपाईँले इकोनोमिक इन्डिकेटर्सहरू हेर्नुहुन्छ भने हामी सबै तल तल झरिरहेको छौँ होइन। पर क्यापिटा इन्कम बढेको देखिए पनि आम नागरिक यो have र have not बिचको खाल्डो बढिरहेको अवस्था छ। अब यसमा चेन्ज हुनुपर्छ भन्ने हो, चेन्ज हुनुपर्छ, राम्रो व्यक्ति आउनै पर्छ भन्ने पनि हो। त्यही हुनाले मलाई चाहिँ पहिल्यैदेखि एउटा राष्ट्रवादी चिन्तन, हामी त मर्छु र मार्छु भनेर जागिर खाएको व्यक्तिहरू हौँ। त्यही हुनाले देशमा चाहिँ केही गर्नुपर्छ भन्ने एउटा दृढ अठोट ममा छ, त्यही कारणले म लागिरहेको छु भनौँ।
त्यसो भएदेखि अब तपाईँहरूलाई चाहिँ अझ भनौँ यो सुरक्षा सेक्टरमा खटिनु भएको व्यक्तिहरूलाई चाहिँ देश कता जाँदैछ, देशको मोमेन्ट के हो, देशलाई के चाहिएको छ, यसलाई नजिकबाट निहाल्नु भएको छ, त्यो भएको कारणले गर्दाखेरि पनि हामी आएका हौँ भनेर भन्नुभयो। यो बाहेक तपाईँलाई तपाईँको निर्वाचन क्षेत्रमा मतदाताहरूले कसरी चिन्नुहुन्छ? एउटा पूर्व सेनानी भनेर चिन्नुहुन्छ कि
हजुर,
प्राध्यापक भनेर चिन्नुहुन्छ कि अहिलेको उम्मेद्वार मात्रै भनेर चिन्नुहुन्छ? कसरी चिनाइराख्नु भएको छ?
मलाई एक त पूर्व सुरक्षाकर्मीबाट चिन्ने भइहाल्यो। म एउटा विगत 4 वर्षदेखि पद्मकन्या कलेजमा यही विषय विशेष गरी सार्वजनिक सेवा सुचारू कसरी हुनुपर्छ, हाम्रो निष्पक्ष प्रशासन कस्तो हुनुपर्छ, राजनीतिक हस्तक्षेपले प्रशासनमा कस्तो असर गर्छ, निष्पक्ष न्यायालय कस्तो हुनुपर्छ, प्रशासन र राजनीति बिचको मेन डिफ्रेन्सेसहरू के हो भन्ने कुराहरू र यो यही चिज विशेष गरी अमेरिकामा त्यो 1960-50तिर भएको घटनाहरू र पछि कसरी पब्लिक एडमिनिस्ट्रेसन फर्मुलेसन भयो, नेपालमा त्यो कुन अवस्थामा छ भन्ने कुरामै म अध्यापन पेसा पनि गरेको छु। त्यो हिसाबमा नि मलाई चिन्छन् भने
अझ धेरै चाहिँ तपाईँलाई महासेनानी यो सेक्टरमा काम गर्नुभएको व्यक्ति भनेर चिन्नुहुन्छ।
प्लस मलाई नेवारको ज्वाइँ भनेर पनि चिन्छन्। मेरो वाइफ चाहिँ त्यही पाटनको।
त्यो पनि तपाईँलाई कतै न कतै प्लस पोइन्ट हुने अवस्था छ।
डेफिनेटली हुन्छ। त्यहाँ चाहिँ हाम्रो ललितपुर महानगरपालिकामा 9 वटा वडा चाहिँ यो क्षेत्र नम्बर 2 मा पर्छ। विशेष गरी लगनखेल, पुलचोक र पाटन ढोकाको पूर्व साइडको नेवार कम्युनिटीको भोट पनि लगभग 50%, मोर देन 50% भोट छ। त्यही हुनाले उहाँ हामी छिरिरहेछौँ, हाम्रा कुराहरू आवाजहरू उठाइरहेछौँ। अब कल्चरल्ली पनि धार्मिक हिसाबमा पनि उहाँहरू स्ट्रङ हुनुहुन्छ, तैपनि त्यहाँ धेरै हाम्रा पार्टी पौवाहरू, बिहारहरू, यो भजन खलहरू, धाराहरू, परम्परागत रूपमा चलेका धेरै कुराहरूलाई चाहिँ सुधार गर्दै लाने, त्यसलाई संरक्षण गर्दै लाने, सम्वर्धन गर्दै लाने कुरामा पनि उहाँहरूसँग मेरो चाहिँ यो यही चुनावी क्रममा पनि धेरै छलफलहरू भइरहेको छ। त्यही हुनाले मलाई चाहिँ आफूलाई अझ भनौँ म इमाडोलको बासी भावनाले त्यहाँ हाम्रा नातादार छिमेकी सबैले मलाई एउटा राम्रो रूपमै चिन्छन् भनौँ।
चिन्नुहुन्छ।
हजुर।
तपाईँले कति मत चाहिँ प्राप्त गर्नुहुन्छ होला जसको कारणले चाहिँ तपाईँ जित्नुहुन्छ, कति प्रतिशत, अर्थात् भनौँ यति चाहिँ मेरो पक्षमा मत खस्छ भन्ने खालको कुनै यकिन डेटा छ यहाँसँग?
अब मैले विगत 79मा पनि म चुनाव लडेको थिएँ। 79मा मैले 6645 भोट पाएको हुँ। त्यो अवस्थामा धेरै छोटो समयमा मैले चुनाव यात्रा मेरो प्रचार प्रसारमा कमी कमजोरी मैले देखेँ। त्यो कमी कमजोरी अहिले मैले हटाइसकेको छु। त्यो कमी कमजोरी कहाँ कहाँ के के कमजोरी भयो, सर्टफल कहाँ कहाँ भयो, त्यसलाई चाहिँ अहिले निराकरण गरेर अगाडि बढेको छु। अहिले मलाई प्रशस्त टाइम पनि छ, घर दैलो गर्ने काम, आफ्ना एजेन्डाहरू राख्ने कामहरू गरिरहेको छु। त्यही हुनाले मलाई चाहिँ जहाँसम्म लाग्छ अहिले 20 देखि 22 हजारको भोट चाहिँ मैले प्राप्त गर्छु लाग्छ। तैपनि कम्पिटिटरहरू छन् धेरै, काङ्ग्रेस, एमाले, रासोपाका, इभन हाम्रो अहिले उज्यालो पार्टीका कम्पिटिटरहरू हुन्छ।
हजुर,
तर 20 देखि 22 हजारको आँकडा मैले गरिरहेको छु।
तपाईँ आफ्नो प्रतिस्पर्धी चाहिँ कसलाई मान्नुहुन्छ?
अहिले प्रतिस्पर्धी त खासै हेर्नुहोस् इक्वली, सबै इक्वली छन्। पहिला त्यहाँ एमाले जितेको ठाउँ हो, स्थान हो। अहिले रासोपा पनि नयाँ पार्टीको रूपमा आइरहेछ भने उज्यालो पार्टी पनि नयाँ रूपमा आइरहेछ, काङ्ग्रेस पनि त्यत्तिकै छ, उहाँहरूको सङ्गठन राम्रो पनि छ। तैपनि उहाँहरूलाई जेनजी आन्दोलनपछिको अवस्थाले धेरै प्रभाव पारेछ। न्युट्रल भोट्सहरूलाई आफूतिर तान्ने म प्रयास गर्दैछु। विशेष गरी यही एजेन्डा नै मैले जित्ने मुख्य एजेन्डा हो, किनभने हामी निष्कलङ्क छौँ, हामी भ्रष्टाचारको विरोधी हौँ, हामी एउटा राज संस्थालाई एउटा स्थान दिनुपर्छ, धर्म, संस्कृति, परम्परा, हाम्रो वेशभूषालाई जगेर्ना गर्नुपर्छ भन्ने लागेको हुनाले अहिले जनमत चाहिँ राप्रपापट्टि बढी नै छ जस्तो लाग्छ मलाई।
तपाईँले 22-23 हजार मतदाताहरूलाई आफ्नो पक्षमा पारेर त्यति मत खसालेर पाएर चाहिँ म संसदमा जितेर जान्छु भनेर भन्नुभयो। तपाईँ संसदमा गइसके पछाडि तपाईँको भूमिका कस्तो रहनेछ? तपाईँलाई कस्तो भूमिकामा हामीले त्यहाँ देख्न सक्नेछौँ?
अब हेर्नुहोस्, व्यवस्थापिका संसदको मुख्य काम भनेको पब्लिक ओपिनियनहरूलाई पोलिसीमा ढाल्ने नै हो, पब्लिक आवाज। मैले त समग्र नेपालकै कुरा सोध्ने नै हो। त्यही हुनाले आम किन यो गभर्मेन्ट किन फेलर हुन्छ भन्दाखेरि जनताको आवाज एकतिर छ, त्यो सांसदले त्यहाँ जनताको आवाजलाई प्रस्फुटन गर्न सक्दैन, त्यसलाई नीति बनाउन सक्दैन। त्यही हुनाले मलाई अब मैले अघि नै भने हाम्रो क्षेत्रको आम समस्याको म त संसदमा आवाज उठाउने हुन्छु भने समग्र नेपालमा भएका समस्याहरूलाई नै एउटा नीति बनाउने, त्यसको स्पष्ट बनाउने, उत्पादन क्षेत्रमा लगानी बढाउने, रोजगारका अवसरहरू नयाँ सिर्जना गर्ने नीति नै बनाउँछु।
तर पनि नेपालको राजनीति दूषित भयो, बदनाम भयो र देश एवं जनताको हितका लागि भएन भन्ने गुनासो चर्को छ, जसको नतिजा हामीले योभन्दा अगाडि जुन 23 र 24 गते पनि देखिसकेका छौँ। यो अवस्थामा राजनीति नै रोज्नु पर्ने अवस्था, राजनीति नै रोज्नु भयो किन?
यसको अझै ब्याकग्राउन्ड भनौँ, 72 सालको संविधान जारी गर्दा जनताको हितमा यो संविधान जारी भएन। दिल्लीमा भएको 12 बुँदे सम्झौताले एउटा लादिएको संविधान भन्छु म अझै, जनताबाट जुन सुझावहरू लिएको, त्यो सुझावको पोका खोलिएन, त्यसमा यो धर्मनिरपेक्ष भन्ने शब्दहरू थिएन। त्यही हुनाले संविधान नेपालीले नै कोरेको भए खास समस्या आउँथेन होला। अहिले जेनजी आन्दोलनपछि पनि हेर्नुहोस् न, अहिले सुशीला कार्की प्रधानमन्त्रीज्यूको मनोनयनलाई पनि यो प्रश्न उठेको अवस्था छ। त्यही हुनाले जनपक्षीय जनताको भावना अनुरूप उठेको कुराहरू भइदियो संविधानमा राखिएको भए चाहिँ त्यति समस्या आउँदैन। अब यो त्यही भएर हामीले अहिले भनिरहेछौँ कि हामीले आशा पनि गरेका थियौँ जेनजी आन्दोलनकै क्रममा संविधान, अन्तरिम संविधान लागू हुन्छ होला, राज संस्थालाई एउटा पुनर्स्थापना हुन्छ होला भन्ने हामीले सोचेको थियौँ। तर कति कुराहरू वार्ताबाट निकास निस्किन्छ भन्ने सोच हो। आम जनतालाई कस्तो एउटा प्र्याक्टिस भइसक्यो भने यो हडताल बन्दै गर्नुपर्छ, आन्दोलनै गर्नुपर्छ भन्ने अवस्था छ। हामी राप्रपा चाहिँ यस्तो किसिमको ध्वंस विध्वंस गर्ने पक्षमा राप्रपा छैन। हामी शान्तिपूर्वक हाम्रा एजेन्डाहरू चाहिँ जनतासमक्ष चाहिँ राख्दैछौँ।
अब चाहिँ त्यो आन्दोलन ध्वंस विध्वंस गर्ने अहिलेको अवस्थामा छैन कि योभन्दा अगाडि नै गरेको छैन भनेर भन्न खोज्नु भएको तपाईँले?
हामीले गरेको छैनौँ। हामीले जुन तिनकुनेमा गरेको आन्दोलन, राजावादीको आन्दोलन पनि प्रशासनसँग स्वीकृति लिएकै आन्दोलन हो।
तर पनि त्यसले त भयावह रूप लियो,
हामीले त्यो त हजुरहरू मिडिया हजुरहरूलाई राम्रो थाहा छ, म पनि त्यही आन्दोलनकै क्रममा थिएँ। राष्ट्रियगान बद्दा बद्दै जुन किसिमको टियर ग्यास र चारैतिरबाट आक्रमण भयो, त्यो त धेरै मिडियाहरूले, हजुरकै मिडियाले पनि त्यसको निन्दा गर्यो। किनभने त्यो हाम्रो शान्तिपूर्ण आन्दोलन थियो, त्यसमा कुनै विध्वंस भएको थिएन। जब प्रहरीबाट प्रशासनबाट जुन हस्तक्षेप भयो त्यसको चाहिँ साह्रै मलाई साह्रै एउटा मनमा उठ्यो। किन म सुरक्षाकर्मी भएको हुनाले कुनै हामीले त्यो सुरक्षा ब्यारिकेड तोडेका थिएनौँ, हामीले कुनै प्रहरीमाथि कोही माथि लाठीचार्जहरू गरेको थिएनौँ, ढुङ्गामुढा गरेको थिएनौँ। अचानक चारैतिरबाट त्यसको भिडियो अहिले पनि हेर्नुभयो भने अचम्म लाग्छ, राष्ट्रियगान बद्दा बद्दैको अवस्थामा पाएको। मैले अघि नै पनि भने राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै यस्तो विध्वंस गर्ने पक्षमा छैन, गर्नु पनि हुन्न।
तर नै काहीँ न कतै ट्याग लागिसकेको अवस्था छ। अब जेनजी आन्दोलन पछिको जुन बदलिदो वातावरणमा मतदाताको मनस्थितिमा चाहिँ कस्तो खालको बदलाव पाउनु भएको छ, यहाँले के परिवर्तन भएको पाउनु भएको छ?
अब हेर्नुहोस्, अब यो वेबले, यो जुन वेब चलिरहेछ यसले कहाँ उडाउँछ भन्ने नेपालीले धेरैले राम्ररी मनन गरिसकेका छन्, गर्नु पनि पर्छ। हामी गीत बद्दैमा नाचिहाल्नु हुन्न, त्यसको लय बुझ्नु पर्यो, त्यसको लिरिक्स एकचोटि बुझ्नु पर्यो। अहिले त्यो अवस्था छ। त्यही हुनाले म त भन्छु अहिले राप्रपाको एजेन्डालाई एकछिन थाँती राख्ने हो भने हाम्रो एजेन्डा चाहिँ सार्वभौम सत्ता रिगेन गर्ने नै हो। देशको अस्तित्व सङ्कटमा छ, त्यसलाई पहिला रिगेन गर्ने हाम्रो मुख्य एजेन्डा हो। त्यसपछि त हामी लडौँला, हाम्रो एजेन्डामा लडौँला, हामी अरू पोलिटिकल पार्टीसँग लडौँला। पहिला चाहिँ अहिले त्यही भएर हजुरको टेलिभिजन मार्फत पनि समस्त आम नेपाली जनतालाई म भन्न चाहन्छु, नागरिकहरूलाई, मतदाताहरूलाई भन्न चाहन्छु, एकचोटि बुझौँ, बुझेर मात्रै हाम्रोलाई भन्दा राम्रोलाई नै एकचोटि संसदमा ल्याउनुपर्छ। र हामी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले बहुमत प्राप्त गर्छ र राजेन्द्र प्रसाद लिङ्गदेनज्यूलाई एउटा प्रधानमन्त्रीको रूपमा हामी देख्न चाहन्छौँ। मलाई जहाँसम्म लाग्छ आम जनता पनि यही चाहन्छन् जस्तो लाग्छ।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ।
हस्
अहिलेलाई भने फेरि पनि पालो भएको छ ब्रेकको। निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy cha.
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks. निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy cha.
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks. ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी निर्वाचन विशेषमा छौँ र ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम निर्वाचन विशेषमा।
हजुर,
अब ललितपुर 2 मा घुम्दा राप्रपाप्रति दया माया देखाउनेहरू बढी पाउनुभयो या चासो दिएकै छैनन्?
एउटा त हाम्रो एजेन्डा नै प्रमुख हो, दयामाया पनि केही पार्ट हुन सक्ला र मुख्य पार्ट चाहिँ यो 65-63 पछि अझ भनौँ 46 सालपछिको राजनीतिक माहौल, त्यो बेला उठेका र जितिएका सांसदले गरेका काम कारबाही र हरेक पोलिटिकल पार्टी जो राज्य संस्था चलाए, जसले एउटा एक्जिक्युटिभ पावर हातमा लिए, तिनीहरूप्रति एउटा ठुलो नैराश्यता छ।
छ।
त्यो भोट चाहिँ म तान्ने क्रममा छु।
हजुर, अब के कस्ता मुद्दा बोकेर जनताको माझमा जानुभएको छ भन्ने कुरा मेन मुद्दा पनि रह्यो। सँगसँगै अहिले त मतदाताहरूले के कस्ता खालका मुद्दा बोकेर आउनुभएको छ, हाम्रो पक्षमा छन् कि छैनन् भन्ने खालका प्रश्नहरू पनि खडा गरिराख्नु भएको छ। स्थानीयको मुद्दा प्राथमिकतामा राख्नु भएको छ या राप्रपाको एजेन्डा?
अनि स्थानीयको मुद्दा भन्ने मैले भने इन जनरल नेपाल अधिराज्यभरि यही ठुलो समस्या छ। रोजगारीका समस्या, गरिबीका समस्या, विकासका कुरामा पनि सन्तुलित विकास हुन सकेको छैन। अब दिनानुदिन एउटा ब्रेन ड्रेनको सिचुएसन छ। गत महिनामा मैले एउटा आँकडा हेरेको थिएँ, 75,000 पिपल, 75,000 मान्छेले देश छोडे होला, कोही पढ्न गयो होला, कोही रोजगारी काम गरेर। तर यसरी नै जाने हो भने कति कति बुढा बुढी आमा बाउको म आँखा बेलामा हेर्छु, छोरछोरी बाहिर छन्। अब यहाँ उनीहरूलाई प्रतिस्थापन कसरी गर्न सकिन्छ भन्ने पनि एउटा ठुलो व्यापक विषय छ। यो राप्रपाको एजेन्डा मात्रै होइन कि यो हरेक नेपालीको विषय छ। नेपाली युवाहरूलाई यहाँ कसरी राख्न सक्छ, के चिजले हाम्रो स्कुलिङदेखि नै हाम्रो कुनै सिस्टमै चेन्ज गर्ने हो कि उहाँहरूलाई एउटा उद्यमशीलताको एउटा कुनै ट्रेनिङ पो गराउने हो कि उहाँलाई यहाँ बस्नुपर्छ, किनभने हाम्रो देश यही हो र यहाँ पनि केही गर्न सकिन्छ, तपाईँले त्यही बाहिर विदेश गरेको काम कारबाही यहीँ गर्न सकिन्छ भन्ने पनि एउटा चाखलाग्दो उहाँहरूलाई एउटा कुनै स्पष्ट नीति बनाएर काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने यही दरमा हामी खाली हुँदै जाने हो भने देशमा एउटा ठुलो युवा पुस्ता पलायन हुन्छ जस्तो लाग्छ मलाई।
ललितपुर 2 का जनताको पनि अपेक्षा यही हो।
होइन, मैले भनिहालेँ किन होइन, सबैको समस्या यही छ। हेर्नुहोस्, गाउँ खाली छ, गाउँहरू खाली छ। ललितपुर क्षेत्र नम्बर 2 मा विशेष गरी महालक्ष्मी सेक्टरमा यो माइग्रेसन यति बढिसक्यो कि त्यहाँ न एउटा दमकल छिर्ने, पानी ट्याङ्कर छिर्ने वातावरण छ, कङ्क्रिटको सहर जस्तो अवस्था भइसक्यो। अब 20 वर्ष अगाडिको आँकडा हेर्ने र अहिले हेर्ने हो भने त्यहाँ बस्ने मतदाता भलै नहोलान्, तर त्यहाँको जनसङ्ख्या यति ब्लुम भइसक्यो कि त्यो कुनै आधारभूत विकासहरू गर्न पनि धेरै समस्या पर्छ। विशेष गरी खानेपानीका समस्या चाहिँ त्यहाँ व्यापकै रूपमा छ।
अब ललितपुर क्षेत्र नम्बर 2 मात्रै नभएर यतिखेर चाहिँ सबै नै भनौँ, विशेष गरी तपाईँको क्षेत्रको कुरा गरौँ, तीव्र सहरीकरणको चपेटामा छ होइन, अव्यवस्थित पनि बन्दै गएको छ, एउटा समस्या पनि रह्यो। व्यवस्थित बनाउन के कस्ता खालका योजना छन् तपाईँसँग?
अब व्यवस्थित बनाउन त पहिला यो संहिता लागू भएपछि मैले सोचेको थिएँ, किनभने त्यो ठाउँहरू पनि त्यही अनुसारको सन्तुलित विकास हुँदै जान्छ, त्यही यहाँको शिक्षा स्वास्थ्यका अवसरहरू त्यहाँ पनि पुग्छ। अहिले म पद्मकन्या पढाउँछु, लगभग मोर देन 90% भ्याली बाहिरको छ। अब भन्नुहोस्, उहाँहरूलाई यहाँ आउँदा डेराका कुरा, होस्टेलका कुरा, त्यो खर्चको कुरा, आमा बाउबाट बिछोडिएका कुराहरू त धेरै छन्। त्यो हुनाले मैले भनिहालेँ, अब यसलाई केही रूपमा चाहिँ रोक्नै पर्छ। यो त्यो ठाउँमा पनि त्यही अनुसार सन्तुलित विकास बढाउने हो भने यहाँको लोडहरू कम हुँदै जान्छ जस्तो लाग्छ मलाई।
अब योभन्दा अगाडि पनि तपाईँ चुनाव लडिसक्नु भएको छ होइन, ती जे जति गल्तीहरू भए त्यसलाई सच्याएर अगाडि बढेको छु भनेर यहाँले अगाडि पनि भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर,
ललितपुर 2 ले यसपटक राप्रपालाई पत्याउने आधारहरू के के खडा गर्नुभएको छ?
आधार त मैले भने हामी त्यो यो 92% ओमकार परिवारमा हुर्केको सनातन धर्म मानेको एउटा हामीसँग एउटा हिन्दुत्व धर्म भए पनि पन्थ धेरै किसिमका पन्थहरू छन् यहाँ। किराँत छन्, बौद्ध छन्, हाम्रो इसाई छन्, मुस्लिम छन्, अथवा मानव वैष्णव छन्, शिव मान्ने छन् भने यो सबैलाई एकबद्ध गर्नलाई एउटा राज संस्था चाहिन्छ, जसले चाहिँ पहिला पनि राजाकै पाला पनि मस्जिदहरू बनेकै हो, राजाकै पालामा क्रिस्चियनिटी बढेकै हो, राजाकै पालामा पनि एउटा धार्मिक सहिष्णुता कायम थियो, राजाकै पालामा सबै चिज मान्छेले सुरक्षित महसुस गर्थे भने त्यो अहिले सुरक्षाको वातावरण भएन। हामीले अहिले मैले अघि नै पनि भने हामीले उठाएको एउटा मुख्य एजेन्डा भनेको सोभरेन्टी। अहिले जेनजी आन्दोलनपछि हामीले सोध्यो भने देश आम जनताले चलाएको छैन। देशका ठुल्ठुला पोलिटिकल पार्टी निष्क्रिय अवस्था छन् भने अब सुशीला कार्कीको मनोनयन नै विवादास्पद छ, संविधान कुनै धारा अन्तर्गत छैन। सर्वोच्चमा भोलि 21 गते निर्वाचन हुन्छ, 25 गते चाहिँ सुशीला कार्कीको मनोनयन अवैधानिक छ भनेर सर्वोच्चले निर्णय गर्यो भने अवस्था के हुन्छ, त्यो गर्ने पनि चान्सेस छ। मैले भनिहालेँ हाम्रो एजेन्डा नै प्रमुख हो। धर्मको कुरामा मैले भने धार्मिक धर्मनिरपेक्षता खारेज हुनुपर्छ, एउटा बौद्धिक सनातन धर्म सापेक्ष राष्ट्र एउटा हुनुपर्छ, राजालाई एउटा स्थान दिनै पर्छ, नभए राष्ट्रको अस्तित्व हुँदैन।
मलाई यहाँलाई सोध्न मन लागेको कुरा, हामी हाम्रो सभापति राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छौँ, उहाँलाई अगाडि सारेका छौँ भन्नुभएको छ यहाँले।
हजुर हजुर,
फेरि राजालाई ल्याउनुपर्छ, राजालाई पनि एउटा स्थान दिनुपर्छ भनेर भन्नुभयो। राजालाई चाहिँ कुन स्थानमा राख्न खोज्नु भएको, अर्थात् राप्रपाले राजालाई कुन स्थान दिन खोजेको हो?
अघि भनिहालेँ हामीले एक्टिभ मोनार्कीको हामी पक्षपाती होइनौँ, हामी कल्चरल राजाको कुरा गरिरहेछौँ, हामी कन्स्टिट्युसन मोनार्कीको कुरा गरिरहेछौँ। राजालाई त्यो स्थानमा दिउँ। हामीले 4 कार्यकाल राष्ट्रपतिको कार्यकाल हेऱ्यौँ कि विद्यादेवी भण्डारी भनौँ या अहिलेको हालको राष्ट्रपति रामचन्द्र पौडेलज्यू भनौँ या पहिला रामवरण यादवज्यूलाई राम्ररी हेर्ने भने उहाँ जनताको राष्ट्रपति हुन सक्नु भएन, हाम्रो मनमा बस्न सक्नु भएन। मलाई त्यो फिल लाग्यो। नागरिकता विधेयकको कुरालाई एकचोटि हेर्ने हो भने र राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको अहिले एक्टिभ पोलिटिक्समा लागेको अवस्थालाई हेर्ने हो भने त्यो बेला देशले नेपाली जनताको राष्ट्रपति उहाँहरू हिँड्न सक्दैन, राजालाई त्यो स्थान दिनुपर्छ, कन्स्टिट्युसन मोनार्कीको रूपमा राख्नुपर्छ भन्ने आम जनतामा यो उठिसकेको छ। विशेष गरी जेनजी आन्दोलनपछि त झन् ठुलो रूपमा लियो। जेनजी आन्दोलनको क्रममा 19 जना जो भाइहरूको मृत्यु भयो त्यसमा हामी साह्रै दुखित छौँ। त्यसपछिका भएका घटनाहरू के त्यो जेनजी भाइहरूले गरेका हुन्? अब यही क्रम जाने हो जाने हाम्रो त आस्थामाथि प्रहार भएको छ। सिंहदरबार जस्तो, संसद भवन जस्तो, सर्वोच्च अदालत, देशका तिनटै हाम्रो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामाथि आक्रमण छ। भोलिका दिन के शान्त हुन्छ भन्ने केही छ?
यसै बिचमा चाहिँ अहिले देशभर चर्चा, अर्थात् भनौँ यस पटकको चर्चा चाहिँ अलिकति फरक छ। तहलका चाहिँ नयाँले नै मच्याउने भए भन्न थालिएको छ भनिन्छ। अब तपाईँहरू अर्थात् राप्रपा पनि पुरानै दलमा पर्छ नि, होइन र?
हजुर, पुरानो दलमा पर्छ डेफिनेटली। मैले अघि नै भने गीत पद्यमा नाचिहाल्नु हुँदैन, गीतको लय बुझ्नु पर्यो।
तर लय त एकातिर मात्रै गएको छ, त्यस्तै देखिन्छ, चर्चा हल्ला त्यस्तै छ।
ठिक छ, युक्रेनमा जेलेन्स्कीलाई पनि 75% भोट ल्याएर जिताएका हुन्। अघि भर्खर पनि मैले न्युज हेरेको थिएँ, बङ्गलादेशमा पनि 50 लाख फलोवर भएको एउटा महिला उम्मेदवारले हार्नुभयो। अब जनता त्यति लाटो पनि छैन, एजुकेटेड छन्, बुझेका छन् र उनीहरू समझदार छन् कि देश कहाँबाट परिचालित छ, भोलि हुनेवाला अवस्था कस्तो हुन्छ भन्ने प्रेडिक्ट गरेका व्यक्तिहरू पनि जति पनि छन्। त्यही हुनाले मलाई त्यस्तो चाहिँ भइहाल्ला जस्तो लहर जति आए पनि त्यस्तो होला जस्तो मलाई लाग्दैन।
जुन यहाँले अगाडि हामीले सङ्घीयताको पनि कुराकानी गऱ्यौँ होइन, अब मुलुक बल्ल सङ्घीयतामा रमाउन खोज्दैछ मान्नुहुन्छ यो कुरा तपाईँ? सङ्घीयताको परिणाम पनि देखिन थालेको छ नै। यो अवस्थामा तपाईँहरूको सङ्घीयता खारेजी सम्बन्धी मुद्दा जनताको चाहना विपरीत भएन र?
अनि तपाईँले भनिरहेको कुरा संहिता भएर 12 वर्षमा यो के उपलब्धि भयो, यो पनि एकचोटि पुनर्मूल्याङ्कन गर्नै पर्छ। प्रदेश सरकारले के के काम गरे, नहुँदा के हुन्थ्यो र यो 10 वर्षमा उहाँहरूले एउटा कर्मचारी व्यवस्थापन गर्न सकेको छैन, एउटा उहाँहरूले गरेको नभएको भए के हुन्थ्यो, भएर चाहिँ के फरक पर्यो। हामीले मागिरहेछौँ के भने यो भएको सङ्घीय सांसदलाई पनि कम गरौँ र स्थानीय तहलाई स्ट्रङ बनाउँ भने यो 3 टायर जब यो गभर्मेन्ट किन चाहियो? अब अहिले त त्यही देखियो, एउटा व्यक्ति यहाँको व्यक्तिलाई, यो ललितपुरका कुनै व्यक्तिलाई हेटौँडा गएर कुनै काम गर्न त गाह्रै हुन्छ। पहिलाकै हाम्रो विकास क्षेत्रै ठिक थियो त। त्यो भन्नाले मलाई चाहिँ जुन हजुरले भनेको कुरामा चाहिँ सङ्घीयता भर्खर भर्खर आएर उपलब्धिका कुराहरू भने म खासै उपलब्धि चाहिँ त्यस्तो देख्दिनँ।
देख्नुहुन्न। हजुर, अब जेनजी आन्दोलनको जुन मर्मलाई, भावनालाई आत्मसात गरेको छ या छैन राप्रपाले?
होइन, मैले अघि नै पनि सुरुमै भने हामीले उठाएका सबै मुद्दाहरू र जेनजीले पनि त्यही मुद्दाहरू उठाएकै थियो, विशेष गरी सुशासनका कुराहरू, भ्रष्टाचार निर्मूलीकरणका कुराहरू। जेनजी आन्दोलनको 23 गतेको तपाईँलाई एकचोटि राम्ररी हेर्ने हो भने उनीहरूको त्यसमाथि सामाजिक सञ्जालको अङ्कुशले जुन आन्दोलन सुरु भयो त्यो एकैछिन फ्लेयर अप भयो। अब बुझ्नु जरुरी छ त्यो कसले गर्यो, किन त्यो कलिला स्कुले बालबालिकालाई कसले अगाडि लगायो, गोली कसले हान्यो, 24 गतेको घटना यो अराजक किन भयो, यो अराजकको पछाडि को को मान्छेहरू छन्। हामी यसको घोर जेनजी आन्दोलनमा आन्दोलन गरे त्यो बेला तत्कालीन सरकारले तुरन्त वार्तामा उहाँहरूलाई ल्याउन सक्थ्यो, उहाँहरूको माग तुरन्त सम्बोधन गर्न सकिन्थ्यो, त्यो हुन सकेन। त्यसको परिणामस्वरूप 24 गतेको आन्दोलन, 24 गतेको घटना जेनजी भाइहरूले गरेका होइनन्।
त्यसो भएदेखि जेनजी आन्दोलनले खोजेको यथास्थिति होइन, परिवर्तन हो। त्यो परिवर्तनको वाहक बन्न राप्रपा सक्षम छ त?
हजुर, हामी धेरै सक्षम छौँ। हामी यो 46 सालपछिलाई हेर्ने हो भने राप्रपा विशेष गरी अहिलेको राजेन्द्र लिङ्गदेनको टिम भनौँ, हाम्रो अध्यक्षता राजेन्द्र लिङ्गदेनको अध्यक्षताको टिम हामी स्ट्रङ छौँ। हामी अहिलेसम्म कुनै एउटा हाम्रो एजेन्डामा कसैले प्रश्न उठाउने ठाउँ छैन। हाम्रो एजेन्डा बिस्तारै हामी स्थापित, भले टाइम लाग्ला तर हामी स्थापित गर्दैछौँ। किनभने हामी त राम्रो छँदैछौँ, अगाडिका पोलिटिकल पार्टीहरूले गरेका गलत क्रियाकलापले गर्दा जनताले एकचोटि राप्रपा चुन्नै पर्छ, राप्रपालाई एकचोटि मतदान दिएर बहुमत दिएर चाहिँ जिताउनुपर्छ जस्तो लाग्छ मलाई।
अब सँगसँगै यहाँले देश विकास भएन लगायतका विविध जुन पार्टीहरूका कमी कमजोरीहरू, परिवर्तनको जुन एउटा सम्भाग बन्न सक्छ है राप्रपा भन्ने कुरा गर्नुभयो यहाँले। देश जहाँको त्यहीँ भयो, राजनैतिक दलहरूले चाहिँ निराशा मात्रै पैदा गरे, चुल्याए पनि भनिँदैछ। के देशमा 2046 सालपछि केही नभएकै हो त? कतिपय सरकारमा राप्रपा पनि सहभागी भएको थियो, यहाँलाई पनि याद होला।
भयो
यसको दोष राप्रपाले पनि लिनुपर्छ नि, होइन र?
पर्छ यसमा। त्यो बेला भएको एक्जिक्युटिभ पावरमा भएको मान्छेले राम्रा काम गरेछ भने उहाँहरूले श्रेय पनि उहाँहरूले लिने हो, गलत काम गर्छ भने त्यो जवाफदेहिता पनि उहाँहरूले जवाफदेही हुनुपर्छ जस्तो लाग्छ मलाई त्यो कुरा होइन।
हजुर।
अब हजुरले भनिरहँदाखेरि अहिलेको अवस्थामा कस्तो देखियो भने फुटबल ग्राउन्ड त्यही छ, ग्राउन्ड त्यही छ, खेलाडी परिवर्तन गरेर मात्रै हुँदैन, रुल्स परिवर्तन गर्नु पर्यो। हामी त्यहाँ भित्र गएर पनि त्यही संविधान अन्तर्गतै जाने हो भने परिवर्तन गर्न सकिन्न। तर राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ खेलाडीको रूपमा हामी जुन फुटबल ग्राउन्डमा छिर्छौँ, हामी ती छिरेर पनि परिवर्तनको चाहिँ एउटा शङ्खघोष चाहिँ हामी गर्न मन छ।
त्यसो भएदेखि राप्रपाले यसपटक कुन स्थान लिएर चाहिँ संसद भवनमा प्रवेश गर्ला?
हाम्रो त पहिलो भएरै जाने एजेन्डा हो। तैपनि मैले भनिहालेँ, विगतको चुनावलाई हेर्ने हो भने हाम्रो अबको निर्वाचनमा चाहिँ हामीले व्यापक सिटहरू जित्छौँ जस्तो मलाई लाग्छ, किनभने हाम्रो एजेन्डा ठिक छ।
हजुर, त्यसो भए अन्तिम प्रश्न, तपाईँले यसको जवाब चाहिँ इमान्दार भएर इमान्दारिताका साथमा दिनुहुन्छ भन्ने अपेक्षा छ। अब यो देशमा सरकार कसको बन्छ होला?
सरकार स्पष्ट बहुमत कसैको पनि आउँदैन, सरकार कोलिजनमै बन्ने हो जस्तो लाग्छ मलाई, स्पष्ट कसैको पनि आउँदैन। अब तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा गर्नुहुन्छ भने मलाई त्यस्तो लाग्दैन, किनभने कोही व्यक्ति राम्रा छन् र कोही व्यक्तिलाई एकचोटि हेर्ने हो र समानुपातिकमा लिस्टहरू हेर्ने हो भने देश उहाँहरूले यदि बहुमतै ल्याए पनि देश चाहिँ अगाडि बढ्छ जस्तो लाग्दैन।
हस्, यहाँको समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you हजुर।
दर्शकवृन्द, आजको कार्यक्रम निर्वाचन विशेषमा हामीले ललितपुर निर्वाचन क्षेत्र नम्बर 2 राप्रपाका उम्मेद्वार रघुवर राज थापाज्यूसँग कुराकानी गर्यौं र उहाँका एजेन्डाहरू के कस्ता रहेका छन्, रघुवर राजा थापाज्यूका एजेन्डा, राप्रपाका एजेन्डा लगायत उहाँको जुन चुनावी अभियान घर दैलो के कसरी अगाडि बढिरहेको छ लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्यौं। आजलाई कार्यक्रम निर्वाचन विशेष यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks.